यति धेरै माया लाग्छ नि हो।
Hey fam, good morning, welcome to my new vlog. तो गाइज, आजको भ्लगमा चाहिँ भर्खर उठेको म है, हेर्नु न, यसो पढे जस्तो गर्छ यो त, पढ्दै पढ्दै पढे जस्तो गर्छ। यसको आक्रमणबाट बच्न गाह्रो छ त यार। यो सिन चाहिँ यस्तो छ कि हाम्रो मम्मी चाहिँ एकदम गीत गाउँछु गीत गाउँछु गीत गाउँछु भनेर मलाई हत्तै गरिसक्नु भएको छ। ल अहिले यहाँ घाँस लिएर आउनुभयो, घाँस लिएर आउने बित्तिकै गीत गाउने है। ल सुरु गरिहाल्नु त।
ल किन यति धेरै माया लाग्छ नि हो
यो जीवन पनि चल्छ आस्ते आस्ते, माया पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते आहो दर्शन। मान्छेको तर्ने ढल्यो होला
हजुर
हाम्रो आवाज सुनेर। यिनीहरूलाई नुहाइदिएको आम्मामा कालो भएपछि, नुहाइदिएपछि झन् कालो पो हुँदो रहेछ। म त गोरो हुन्छ भनेर घोटी घोटी नुहाइदिएको होइन, झन् कालो भएछ। कालो भएपछि झन् कालो, नुहाइदिएपछि झन् कालो हुँदो रहेछ नि त। यो झन् कालो, यो झन् कालो, यो त हेर्न यहाँ कालो। अहिलेसम्म त हल्का फुस्रो फुस्रो थियो नि त, नुहाइदिएपछि त झन् कालो हुँदो रहेछ। यो त आज मैले थाहा पाएँ, कालो चिजलाई नुहाएपछि झन् कालो हुँदो रहेछ, त्यही भएर नुहाउनै हुँदैन भनेर। सो गाइज, अहिले चाहिँ हाम्रो यहाँ फापर कुट्ने काम चलिरहेको छ। यो चाहिँ फापर हो, हेर्नु देख्न यस्तो छ क्या फापर, यो यसलाई चाहिँ फापर भन्छ। चिप्लो चिप्लो मिठो, मान्छेले मिठो मानेर खान्छ नि हो, यसरी भन्छ फापर। यो तपाईँहरूलाई एउटा स्वास्थ्यवर्धक फापर देख्न सक्नुहुन्छ।
स्वास्थ्यका लागि राम्रो गर्छ।
टेबलमै ए यो फापर
पुरानो
यो मिठे फापर हो। अब यसलाई काटेर कुटेर झारेर सुकाएर ए मेहनत दह्रो गर्नुपर्छ यो पकाउनु, धेरै गाह्रो पर्छ हौ। मिठो हुन्छ, मिठो चाहिँ
बारीबाट सिधै ल्याउँदै
अस्ति भर्खर मैले हालेको बिउ हेर्नु है, हामीले हालेको थियो नि यो, यत्रो यत्रो भयो, यति अग्लो भइसकेको छ। यहाँनिर स्याट्टै यति अग्लो भइसकेको छ, बढेको बढै छ, जस बढिरहेको छ। अब यो अब एक डेढ महिनाभित्रमा रोप्ने भइहाल्छ यो बिउ। तो गाइज, अहिले चाहिँ म जङ्गल दाउरा काट्न भनेर आएको, तर गर्मीले आँटै आएन। तर के भयो भने यहाँ अघि आउँदै थिएँ, अगाडि फुत्त कटट्ट गरेको आवाज आयो, यसो हेर्छु त गोरो परेछ, खिच्न कुदी गयो, यत्रो गोरो थियो यत्रो। यो समय भनेको बर्खाको समय भनेको अब घाम ताप्ने यताउति गर्मीको समयमा चाहिँ सर्प गोरो त्यस्ता जीवहरू बाहिर निक्लिरहेको हुन्छन्। तपाईँहरूले पनि यसो यताउति हेरेर हिँड्नु होला, हिँड्दाखेरि अब सेफली हिँड्नु होला। तिनीहरूले टोको डस्यो भने त आफूलाई नकारात्मक असर पर्छ, विभिन्न किसिमको विषालु जीवहरू हुन्छ, तिनीहरूबाट बच्नुपर्छ हामीले। तिनीहरूलाई असर पनि पुर्याउनु हुँदैन, तर तिनीहरूबाट पनि बच्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। तपाईँहरू पनि सेफली रहनु होला, तिनीहरू ती जीवहरूबाट टाढै रहनु होला। यसो देखिहाल्यो भने पनि तिनीहरूलाई नचलाउनु होला, नचलाएपछि केही पनि गर्दैन, आफै भाग्छ। तिनीहरूलाई उनीहरूलाई आक्रमण, उनीहरूलाई डर त्रास, उनीहरूलाई आफ्नो ज्यानको खतरा भयो भने मात्रै आफूलाई आक्रमण गर्ने हो, नत्र मान्छेसँग जुन जीवहरू पनि डराउँछ, त्यस्तै भन्न चाहन्छु। सो तपाईँहरू एकदम सेफली रहनु होला। यहाँ म अहिले हिँड्दा हिँड्दै यहाँ गोरो कटेर कुद्यो एउटा गोरो भन्ने जन्तु, त्यहाँ त्यति, यहाँ एक दुईवटा, त्यहाँ त्यति पुरै काट्ने चाहिँ होइन, बटुल बाटुल यताउति झरेकाहरू चाहिँ बटुल बाटुल गर्ने काम चलिरहेको छ। पसिना हेर्नु त, यस्तो गरम, कस्तो 45 डिग्री, ए बढी नै भयो क्या, 30 डिग्री छ, 30 डिग्री होला, त्यस्तो गर्मी छ। हट, गर्मी लास्टै कटाइ ल देखिन्छ, देखिन्छ होला।
ए जङ्गलमा गाउँघरमा तरकारीको खासै समस्या पर्दैन दाजुभाइहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसो हेरेको एक मिठाई, यो चाहिँ निगुरो भन्छ यसलाई, this is निगुरो। एक दिन म निगुरो हन्टिङ, पुरै निगुरो हन्टिङ भिडियो पनि बनाउन सक्छु है तपाईँहरूलाई, एकदम कमेन्ट गर्नुभयो भने। ए हेर्नु त एक मुठा भेटिहालेँ यहीँ, सर यता खोजेको, यो दाउरा काट्दा काट्दै एक मुठा निगुरो राप्दै भरेको तरकारी त भइहाल्यो। आलु मिसाएपछि यो फेरि यस्तो दामी बन्छ त के मान्छे किनी किनी खान्छन्, हामी आनन्द है। सहरमा बस्ने मान्छे किनेर खान्छन् यसलाई 20-30 रुपियाँ 50 रुपियाँ हालेर खान्छन्। हामी यसो डुल्दाखेरि भिर पहरा यसो खोज्दा भेटिहालिन्छ। त्यो चाहिँ एडभान्टेज छ गाउँमा बस्नुको। अहिले चाहिँ म राति बाटो बाटो हिँडिरहेको छु, किनभने बाटो देखिँदैन फेरि गाह्रो छ यस्तै छ। यहाँ तल बाघ आएछ अनि बाघ खेद्ने गएकोमा चाहिँ सिंह हो नि त म, त्यही भएर बाघ खेद्न गएको खाइदियो भने खाइदियोस् भनेर भालु। ल देखिँदैन हौ यता, यता देखाउँदै जानु पर्यो। म चाहिँ किन यहाँ आएको भने गाउँघरमा के हुन्छ भने अब घाँसपात यताउति गर्नुपर्ने हुन्छ नि त, त्यही घाँसपातको सिलसिलामा चाहिँ अघि काटेर यहाँ राखेर घाँस घरै लागेको छैन। रात परिरहेको अन्धमुष्टि यस्तो अवस्थामा यो टनेल मुनि घाँस छ, हौदो घाँस लिएर आइज भन्ने अर्डर आएको हुनाले चाहिँ म चाहिँ राति 9 बजे घाँस लिन आइरहेको छु। राति तर आवाज साह्रो साह्रो जान्छ, मान्छेहरू सुनिरहेको होला, सुतिरहेको होला, बिउतिरहेको होला, मलाई मतलब भएन, तर यो घाँस चाहिँ लानुपर्ने हुन्छ। अनि के कसो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखिदिरहेको हुन्छु, त्यहाँ गएर फलो गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई चाहिँ यतितिर अन्तिम गर्न चाहन्छु। So thank you so much for watching, subscribe गरिदिनु होला।